अगाडिको पार्टमा त्यहाँ एउटा सिपाही हतारिँदै र कराउँदै आउँछ र भन्छ, लर्ड, it's an emergency. अब हामी देख्छौँ कथामा एकजना गार्ड चिच्याउँदै कराउँदै भन्छ, साले कथा, ढोका खोल भनेको। त्यहाँ गेटमाथि भएको सिपाही भन्छ, आफ्नो हात हतियार दिइराख र एउटा नियमबद्ध रूपमा यहाँ आइज। अब हामी देख्छौँ क्याप्टन जोनाथन। क्याप्टन जोनाथन भन्छ, यङ मास्टर खतरामा हुनुहुन्छ र त्यहाँको सिपाहीलाई रिसाउँदै कराउँदै भन्छ, यदि तिमीहरूको कारणले गर्दा यङ मास्टर रोमनलाई केही भयो भने म तिमीहरूलाई माफ गर्ने छैन। त्यहीँ भएको एउटा मान्छे भन्छ, साँच्चीकै एउटा समस्या आइपर्यो। क्याप्टन जोनाथन भन्छन्, के यो साँचो कुरो हो त? त्यो सिपाही भन्छ, हजुर हो, लरेन्स प्लाजामा अहिले धेरै झगडा भएको छ। क्याप्टन जोनाथन सोच्दै भन्छन्, सायद त्यो त भएन भन्दै तिमीहरू छिटो ढोका खोल भन्दै रिसाउँदै भन्छ। त्यसपछि हामीलाई लरेन्स सहरमा देखाइन्छ। त्यहाँ भएका मान्छेहरू एउटा कुरालाई देखेर भन्छन्, किन गरेको यो यस्तो? हे भगवान्, के हामी यसलाई रोक्नुपर्छ कि? के भइरहेको छ यहाँ भन्दै भन्छन्। त्यहाँ हामी ब्लड फ्याङ्स ग्रुपको लिडरलाई देख्छौँ जो बिन्ती छ, मलाई एकचोटि छोडिदे भन्छ, जहाँ हाम्रो हिरो रोमन त्यसलाई समातेर घिसार्दै तान्दै हिँडिरहेको हुन्छ। त्यसपछि हामीलाई रोमन डिमित्री त्यस लिडर भएको ठाउँमा पुग्नुभन्दा अगाडिको सिनलाई देखाइन्छ, जहाँ लिडर आफ्नो ग्रुपसँग रोमनलाई मार्न रेडी हुन्छ र भन्छ, मैले यहाँ निकै स्किलफुल मान्छेहरू भेला पारेको छु। यदि रोमन डिमित्री अलिअलि फाइटमा स्किलफुल भए पनि यति धेरैजनाको एकैचोटि सामना गर्न सक्दैनन्, जित त हाम्रो नै हो भन्दै खुसी भइरहेको हुन्छ। उसको खुसी केही बेरमा सकिन्छ जब रोमन त्यहाँ भएको सबैजनालाई एकैछिनमा मारिदिन्छ। त्यो देखेर त्यो लिडर डराउँदै भन्छ, अब म पनि बाँच्दिनँ होला, प्लिज मलाई एकचोटि माफ गरिदिनुहोस् भन्दै रोमनलाई बिन्ती गर्छ। अब हामी देख्छौँ प्रेजेन्टको सिन, जहाँ त्यस लिडरलाई घिसार्दै त्यो सहरको बिच बाटोमा फालिदिन्छ। त्यसपछि त्यो लिडर भन्छ, तपाईँ मलाई एकचोटि छोडिदिनु, जसको लागि म जे पनि गर्न तयार छु। यदि भएन भने पनि म तपाईँको एउटा कुकुर पनि हुन तयार छु जसले जीवनभरि हजुरको सेवा गर्नेछ, कृपया गरेर मलाई छोडिदिनु भनेर रोमन डिमित्रीलाई बिन्ती गर्छ। यो कुरा सुनेर रोमन भन्छ, एउटा कुकुर जो मैले भनेको मान्ने, त्यो पनि तैँले भनेको, जसको बोली एकातिर र व्यवहार अर्कोतिर हुन्छ। त्यतिखेर त्यहाँ भएको अरू मान्छेहरू भन्छन्, यो त ब्लड फ्याङ्स ग्रुपको लिडर होइन र? सबैलाई थाहा छ यो कतिसम्मको खराब व्यक्ति हो भनेर। ब्लड फ्याङ्स ग्रुपको आतङ्क यहाँ मात्र नभएर डिमित्री क्षेत्रमा पनि थियो। यिनीहरूको खराब नियत जसले कुनै व्यक्तिलाई एउटा नराम्रो कामको दलदलमा फसाउने गर्थे अनि जसले त्यसको विरोध गर्थ्यो त्यसलाई मार्न कहिले पछि हट्दैनथे। रोमन भन्छ, ब्लड फ्याङ्स ग्रुपको अपराध सबैको सामुन्ने छ, जुन एउटा पूर्ण रूपमा बुझ्न सकिन्छ, त्यसैले यस्ता खराब व्यवहार भएकालाई सजाय दिनुपर्छ भन्दै खुट्टा उचाल्दै त्यस लिडरको टाउकोमा हान्दै हुन्छ कि त्यतिखेरै क्याप्टन जोनाथन यङ मास्टर मात्र भनेको हुन्छ। सबैजना एउटा सिन देखेर छक्क अनि डराउँदै डराउँछन्, किनभने रोमनले त्यस लिडरको टाउको अचार बनाएको हुन्छ। अब हामी नेक्स्ट सिनमा लरेन्सको मिटिङ हल, जहाँ त्यो मान्छे हतारिँदै आएको सिपाही भन्छ, हो सर, यो कुरा साँचो हो, हामीले रोमन डिमित्रीलाई हाम्रो क्षेत्रभित्र प्रवेश गर्न दिएका थियौँ, तर केही समय बितेपछि रोमन डिमित्रीलाई अचानक लरेन्स प्लाजामा देखियो, जहाँ एउटा मान्छेलाई घिसार्दै ल्याएको थियो। जब हामीले त्यस व्यक्तिलाई निहालेर हेर्दा तब हामीलाई थाहा भयो कि त्यो व्यक्ति ब्लड फ्याङ्स ग्रुपको लिडर रहेछ। रोमन डिमित्रीले त्यसलाई सबै मानिसको अगाडि मारिदियो भनेर त्यो सिपाहीले भनिदिन्छ। त्यसपछि फ्लोराको बुवा सोध्दै भन्नुहुन्छ, रोमन डिमित्री, यहाँ कुनै अर्थ त छ कि उसले त्यस्तो गर्न सक्छ भनेर? उसले ब्लड फ्याङ्सको ग्रुपको लिडरलाई आफैले समात्यो अनि मारियो पनि। त्यहाँ भएको अर्को मान्छे भन्छ, लर्डको पर्मिसन बिना कसैले पनि कसैलाई मार्न पाउँदैन, हामीले त्यसलाई सजाय दिनुपर्छ, यो कुरालाई हामीले त्यत्तिकै जान दिनु हुँदैन। फ्लोराको बुवा भन्नुहुन्छ, अनुमति त्यो पनि यो कुरामा? अह, त्यति महत्त्वपूर्ण छैन। जुन केटा मेरो सन इन ल बन्न आँटेको थियो, जसले एक्लै ब्लड फ्याङ्स ग्रुपलाई सम्हाल्यो, यो त पत्याउन सकिँदैन। फ्लोराको बुवा भन्नुहुन्छ, बोलाऊ यहाँ रोमन डिमित्रीलाई तुरुन्त, म सुन्न चाहन्छु त्यहाँ के भयो भनेर रोमन डिमित्रीको मुखबाट। त्यसपछि हामीलाई नेक्स्ट सिनमा रोमन र क्याप्टन जोनाथनलाई त्यस मिटिङ हलतिर आउँदै गरेको देखाइन्छ। त्यहाँ सबैजना रोमन डिमित्रीलाई भन्दा पनि क्याप्टन जोनाथनलाई देखेर सोच्छन्, यो सबै कुराहरू हुन सक्यो रोमन डिमित्री नाइट्सको सहयोगबाट। त्यसपछि रोमन डिमित्री भन्छ, अभिवादन छ सबैजना, लरेन्सको मुख्य व्यक्तिहरूलाई भनेर भन्छ। त्यो कुरा सुनेर फ्लोराको बुवा भन्नुहुन्छ, अहिले हामी यस्तो सानातिना प्रक्रियाको बारेमा कुरा गर्नुभन्दा नि त्यहाँ के भयो मलाई भन भनेर भन्नुहुन्छ। किन तिमी यति लामो दूरीबाट यहाँ आएको, त्यो पनि एउटा अमानवीय कार्य गर्न। त्यसपछि रोमन भन्छ, यो सुरु भएको थियो केही दिन अगाडि ब्लड फ्याङ्सले डिमित्री सहरको जनतामाथि निशाना बनाएर उनीहरूको जीवन कष्टकर बनाइराखेका थिए अनि मैले तिनीहरूलाई त्यहीँ समातेर उनीहरूलाई सजाय दिएँ भन्दै रोमन अगाडिको कुराहरू विस्तृत रूपमा भन्न थाल्छ। त्यसपछि हामीलाई बाहिरको सिनमा देखाइन्छ जहाँ लेडी फ्लोरा त्यहाँ छेउमा भएको गार्डलाई बोलाउँदै भन्छन्, त्यहाँ अहिले भर्खरै आएको व्यक्ति रोमन डिमित्री होइन र? ऊ किन यहाँ आएको अनि किन ऊ मेरो बुवाको अफिसमा छ भन्दै त्यस सिपाहीलाई प्रश्न गर्छिन्। त्यो सिपाहीलाई केही थाहा हुँदैन, जसले गर्दा फ्लोरा भन्छन्, भनेपछि तिमीलाई यसबारेमा केही थाहा छैन। त्यसपछि हामी रोमनलाई देख्छौँ। रोमन भन्छ, ब्लड फ्याङ्स ग्रुपको कार्य आपराधिक हो जसको कुनै एउटा कारण बन्दैन कि उनीहरूलाई खुल्ला छोडिदिने, त्यसैले मैले तिनीहरूको मुख्य ठाउँमा आएर तिनीहरू सबैलाई मारिदिएको भनेर अगाडिको सिनमा भएका सबै कुरा भनिदिन्छ। यसरी सबै कुरा भनेपछि रोमन भन्छ, यहाँसम्म भएको घटना त यो थियो, तर म एकचोटि यहाँको लर्डलाई एउटा प्रश्न गर्न चाहन्छु।